एनपिएल विनरलाई 51मा अल आउट गर्ने, एनपिएल विनरलाई दुई दुईचोटि हराउने टिम सुदूरपश्चिम रोयल्स। चितवन राइनोज भन्दा अरू टिमको त दम नै थिएन सुदूरपश्चिमलाई हराउनु। सुदूरपश्चिमलाई हराउन इम्पोसिबल देखिरहेको थियो। सुदूरपश्चिम लगभग लगभग एनपिएल जितिसकेको टिम थियो। सुदूरपश्चिम एनपिएल सिजन 1को रनर अप टिम होइन। सुदूरपश्चिमसँग नेपालको most successful captain Dipendra Singh Airee थिए। सुदूरपश्चिम आफैमा तपाईँको यताबाट हेर्नुहुन्छ भने निकै नै उत्कृष्ट टिम, सुदूरपश्चिम अनबिलिभेबल टिम थियो। सुदूरपश्चिम तपाईँको कुरा गर्नुहुन्छ भने नेपालको टाइगर भनिने दिपेन्द्र सिंह ऐरीलाई राखेको थियो र सुदूरपश्चिम रोयलले पनि आफ्नो लोगोमा दिपेन्द्र सिंह ऐरीको लागि हो अथवा I don't know के को लागि हो, टाइगरको फोटो राखेको थियो। Dipendra Singh Airee was completely beast, Dipendra Singh Airee was completely fire. नेपालमा दिपेन्द्र सिंह ऐरीको जस्तो औरा हुन्छ नि अरू कुनै प्लेयरको छ जस्तो मलाई लाग्दैन। Let's talk about Sudurpashchim Royals. NPL season 1को unbeatable team जसलाई चाहिँ हामीले भन्न पनि सक्थ्यौँ, किनकि एनपिएल सिजन 1मा जम्मा जम्मी दुई खेल हारेको थियो, एउटा फाइनल खेल र अर्को चितवन राइनोसँगको खेल ग्रुप स्टेजमा। क्वालिफायर वानमा जनकपुरलाई हराएको र ग्रुप स्टेजमा जनकपुरलाई ह्युमिलेटिङ लस, जनकपुरलाई 51को अल आउट, अझै पनि याद होला जनकपुर फ्यान्सहरूलाई हो। त्यो टिमको सुदूरपश्चिम रोयल्सले चाहिँ कुन कुन प्लेयरलाई रिटेन गर्छ जस्तो लाग्छ त्यसको बारेमा चाहिँ चर्चा हामी गर्नेवाला छौँ यो भिडियोमा। Let's talk about captain Dipendra Singh Airee. Dipendra Singh Airee आफैमा एउटा त्यो बवाल खालको प्लेयर हो, किन दिपेन्द्र सिंह ऐरीले ओमोडाको गाडी पनि जितेका थिए, player of the match, player of the tournament भएर। दिपेन्द्र सिंह ऐरी जसको तपाईँ यतापट्टि हेर्नुहुन्छ भने पर्सनल्ली एकै नै उत्कृष्ट स्ट्याट थियो। दिपेन्द्र सिंह ऐरीको स्ट्याट तपाईँ यतापट्टि जुन 227 run plus 9 wicket, यो कम्प्लिट नेपालको लागि यतापट्टि हेर्नुहुन्छ भने one of the best player Dipendra Singh Airee. Dipendra Singh ऐरीको कुरा गर्नुहुन्छ भने दिपेन्द्र सिंह ऐरी अनटचेबल थिए यो सिरिजमा। एनपिएल सिजन 1मा दिपेन्द्र सिंह ऐरी अनटचेबल थिए। दिपेन्द्र सिंह ऐरी मलाई लाग्छ दिपेन्द्र सिंह ऐरी त 200% नै टिममा हुन्छन् र दिपेन्द्र सिंह ऐरीको 200% नै खतरनाक खालको गेम हुन्छ भन्ने चाहिँ एक्सपेक्टेसन छ। सुदूरपश्चिम रोयल्सले तपाईँ यतापट्टि हेर्नुहुन्छ भने आफ्नो रिटेन प्लेयर चाहिँ सिजन 2को लागि के हुनसक्छ भनेर गेस पनि गर्न लगाएको छ। कतै न कतै सुदूरपश्चिम रोयल्सले चाहिँ छिटै नै आफ्नो रिटेन्सन लिस्ट पनि सार्वजनिक गर्छ होला। Let's talk about the another player जसलाई चाहिँ सुदूरपश्चिम रोयल्सले डेफिनेटली पनि रिटेन गरेको छ after Dipendra Singh Airee, that is none other than Binod Bhandari. Binod Bhandari यस्तो ब्याट्सम्यान थिए जस जस जो मतलब नर्मल्ली तपाईँहरूले सिजन 1को सुरुवात हुनुभन्दा अगाडि दिपेन्द्र सिंह ऐरी नै खतरनाक ब्याट्सम्यान जस्तो फिल भइरहेको थियो होला सुदूरपश्चिम रोयल्सको लागि, र इभन तपाईँलाई अहिले पनि त्यही फिल भइरहेको होला दिपेन्द्र सिंह ऐरी नै हुनुपर्छ सिजन 1को highest run gainer for Sudurpashchim Royals, but that is completely not good, that is not good होइन, किनभने सिजन 1को हाइएस्ट रन स्कोरर थिए Binod Bhandari. So no doubt Binod भण्डारीको जुन प्रकारको विकेट किपिङ थियो, बिहाइन्ड the wicket त तपाईँ यतापट्टि हेर्नुहुन्छ भने 7 नम्बरमा विनोद भण्डारी भन्दा पनि मैले महेन्द्र सिंह धोनी देखिरहेको थिएँ। What a collection होइन, what a collection of the ball र जुन प्रकारको त्यो जुन कन्सन्ट्रेसन थियो नि विनोद भण्डारीको, लागि नै रहेको थिएन कि विनोद भण्डारी थिए। त्यो विनोद भण्डारीको भित्र कुनै जादुमय एउटा क्यारेक्टरको हुन्छ नि त्यो जादु भूत प्रेत जस्तो फिल भइरहेको थियो, किनकि विनोद भण्डारी सिजन 1को best wicket keeper no doubt. Anil Asif होइन, अर्जुन साउद होइन, सो इभन स्कट युनिभर्स, सो धेरै फरेन प्लेयरहरू हुँदाखेरि पनि विनोद भण्डारी नै थिए नेपालको बेस्ट एनपिएल सिजन 1को best wicket keeper. So NPL season 1को best wicket keeper र एनपिएल सिजन 1को तपाईँ यतापट्टि हेर्नुहुन्छ भने highest run scorer 235 run scorer for Sudurpashchim Royals, यिनी प्लेयर चाहिँ रिटर्न डेफिनेटली पनि हुनेवाला छन्, नो डाउट। दिपेन्द्र सिंह ऐरी पछि विनोद भण्डारी नै रिटर्न हुन्छ जस्तो लाग्छ। Let's talk about other super star, that is Ishan Pandey. Sudurpashchim रोयल्सले निकै नै उत्कृष्ट गेमहरू खेलिरहेको थियो र निकै नै उत्कृष्ट गेम खेल्नको लागि र उत्कृष्ट रिजल्ट दिनको लागि चाहिँ इशान पाण्डेले पनि आफ्नो धेरै नै योगदान दिएको छ। इशान पाण्डे पनि तपाईँ यतापट्टि हेर्नुहुन्छ भने कम्प्लिटली बिस्ट बनेर आएको थियो सिजन 1मा। Ishan Pandey no doubt he is the perfect candidate to get a return. Ishan पाण्डेको recent performance पनि एकदम राम्रो छ। इभन अस्ति कोर क्याम्पमा पनि एउटा सेन्चुरी आएको थियो इशान पाण्डेको। सो I think Ishan पाण्डेलाई चाहिँ डेफिनेटली पनि सुदूरपश्चिम रोयल्सले रिटर्न गर्छ जस्तो मलाई फिल भइरहेको छ। Let's talk about another retention, that is none other than Avinash Bohara. Season 1मा अविनाश बोहरा पनि कम्प्लिटली फायर पोजिसनमै थिए। निकै नै कम ओभर पाएका थिए अविनाश बोहराले। निकै नै कम ओभरमा पनि अविनाश बोहराको कम्प्लिट 7 विकेट छ।
सो अविनाश बोहरा मलाई के लाग्छ भन्दाखेरि अविनाश बोहरा त डेफिनेटली पनि तपाईँ यतापट्टि हेर्नुहुन्छ भने टिममा पर्छन् जस्तो मलाई फिल हुन्छ र एटलिस्ट अविनाश बोहरा परेनन् भने को पर्छन् जस्तो पनि मलाई डाउट पनि फिल हुन्छ। सो अविनाश बोहरा चाहिँ मलाई लाग्छ टिममा डेफिनेटली पनि छन्। Let's talk about another player जसलाई चाहिँ सुदूरपश्चिम रोयल्सले रिटेन गर्न सक्छ, that is none other than Naren Saud. तपाईँ नाम त सुन्नु भएको होला, एउटा यस्तो प्लेयर सुदूरपश्चिमको लागि खेलिरहेका थिए, स्पिनर, जसले तपाईँ यतापट्टि हेर्नुहुन्छ भने छविमा ललित राजवंशी देखिरहेका थियौँ हामीले, साहब आलम देखिरहेका थियौँ, that is Naren Saud. Under 19 खेलिरहेका नरेन साउदलाई चाहिँ सुदूरपश्चिम रोयल्सले बिट गरेको थियो अक्सनमा र निकै नै फाइदा हुन पुगेको थियो र त्यो प्लेयरलाई चाहिँ बाई मिस्टेकली नरेन साउदलाई बाई मिस्टेकली सुदूरपश्चिम रोयल्सले छोडिदिन्छ भनिसकेपछि चाहिँ I don't think Sudurpashchim रोयल्सको केही प्रगति हुनेवाला छ यहाँनिर। सुदूरपश्चिम रोयल्सलाई चाहिँ डेफिनेटली पनि नरेन साउदको जरुरत छ, यो यङ्स्टरको जरुरत छ। ब्याटिङमा होस् या बलिङमा होस् नरेन साउदले आफैले आफैलाई म्याच विनर प्रुभ गरिसकेका छन्। सो सिजन 2मा नरेन साउदलाई चाहिँ डेफिनेटली पनि राख्नुपर्छ भन्ने मेरो धारणा छ। र केटा हो, 5जना प्लेयर त मैले अलरेडी भनिसकेको छु, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, ईशान पाण्डे, अविनाश बोहरा, नरेन साउद। र तपाईँको यतापट्टि हेर्नुहुन्छ भने छैटौँ प्लेयरमा चाहिँ म आरिफ शेख राख्न चाहन्छु, because Arif Sheikh recently हेर्नुहुन्छ भने निकै नै धेरै फर्ममा भएका प्लेयर छन्। आरिफ शेखको फर्म अहिले राइट नो कन्डिसन तपाईँ यतापट्टि चेक गर्नुहुन्छ भने he is the top notch batsman. भर्खर स्कटल्यान्ड टुरमा ओडिआईमा 200+ स्कोर हान्नु भएको छ आरिफ शेखले। सो आरिफ शेखलाई पनि हामी यो स्क्वाडमा रिटेन्सन लिस्टमा राख्न चाहन्छु म चाहिँ पर्सनली। Let's talk about अक्सनमा कुन कुन प्लेयर लिनुपर्छ। सुदूरपश्चिमसँग चाहिँ अक्सनमा लिनको लागि चाहिँ धेरै प्लेयरको लिस्ट हुनसक्छ र I would definitely call all of them है त। किन भन्दाखेरि चाहिँ सुदूरपश्चिमले चाहिँ धेरै प्लेयर चाहिँ पाउँछ जस्तो लाग्छ। नम्बर 1मा त म भन्छु पिएम कपको सुपरस्टार अर्जुन कुमार। अर्जुन कुमारलाई चाहिँ सिजन 1मा सुदूरपश्चिम रोयल्सले राम्रो युज गर्न नसके पनि सिजन 2मा अर्जुन कुमारको ओपनिङ र विनोद भण्डारी र अर्जुन कुमारको ओपनिङ पनि निकै नै उत्कृष्ट हुनसक्छ। सो मलाई के लाग्छ भन्दाखेरि चाहिँ अर्जुन कुमारलाई चाहिँ सिजन 2मा चाहिँ रिटेन अथवा मतलब रिटेन गर्न नसके पनि एटलिस्ट अक्सनबाट चाहिँ अर्जुन कुमारलाई लिनुपर्छ जस्तो मलाई फिल भइरहेको छ र होपफुल्ली अर्जुन कुमारलाई चाहिँ हामीले अक्सनमा लिन्छौँ। सुदूरपश्चिम फ्यान्सहरू चाहन्छौँ कि अक्सनमा लियोस् एटलिस्ट अर्जुन साउदलाई। Let's talk about guys another superstar that is none other than Naresh Budayar. Naresh बुडायरको कुरा गर्नुहुन्छ भने सुदूरपश्चिम रोयल्सले धेरै नै युज गर्न कोसिस गरिरहेको थियो नरेश बुडायरलाई। सो नरेश बुडायरलाई पनि अक्सनको थ्रुबाट चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सुदूरपश्चिम रोयल्सले है त। त्यसपछि म भन्छु अमित श्रेष्ठ। अमित श्रेष्ठ तपाईँको यतापट्टि हेर्नुहुन्छ भने निकै नै उत्कृष्ट गेम खेलिरहेका छन्। इलाइट ट्रफीको कुरा गर्नुहुन्छ भने तपाईँको यतापट्टि अमित श्रेष्ठ निकै नै उत्कृष्ट प्लेयर साबित भएका छन्, आफैले आफैलाई प्रुभ पनि गरेका छन्। सो अमित श्रेष्ठलाई पनि सुदूरपश्चिम रोयल्सले रिटर्न गर्न सक्छ जस्तो लाग्छ मलाई। र अर्को भनेको एउटा हो बसन्त खत्री। बसन्त खत्रीलाई चाहिँ तपाईँ यतापट्टि हेर्नुहुन्छ भने अक्सरमा डेफिनेटली पनि पिक गर्नुपर्छ। सुदूरपश्चिम रोयल्सले तपाईँ यतापट्टि हेर्नुहुन्छ भने आइकोनिक प्लेयरको रूपमा बसन्त खत्रीलाई तपाईँको यतापट्टि सुदूर एनपिएलमा डेब्यू गराएको थियो। सो मलाई के लाग्छ भन्दाखेरि चाहिँ सुदूरपश्चिम रोयल्सले बसन्त खत्रीलाई पनि अक्सनमा लिनुपर्छ जस्तो मलाई फिल हुन्छ है त। Let's talk about another player that is none other than guys Pawan Saraf. म जुनसुकै टिमलाई पनि एउटै रिक्वेस्ट गर्न चाहन्छु, डोमेस्टिक सबभन्दा खतरनाक प्लेयर पवन सराफलाई चाहिँ पाइन्छ भने त लिँदा हुन्छ। यो प्लेयर त निकै नै उत्कृष्ट पर्फर्मेन्स गर्ने प्लेयर हो। र म पवन सराफपछि म अर्को प्लेयर जसलाई चाहिँ मोस्ट प्रोभाब्ली पोखरा एभेन्जर्सले हेर्नुहुन्छ भने रिटेन गरेन भने यो प्लेयरलाई पनि तपाईँ लिन सक्नुहुन्छ, that is none other than guys Narayan Joshi. Narayan Joshi तपाईँ यतापट्टि हेर्नुहुन्छ भने सुदूरपश्चिम रोयल्सको लागि कप्तानी पनि गरिसकेका प्लेयर। सो I think सुदूरपश्चिमको एउटा क्रेज, सुदूरपश्चिमको जुन फ्यान फलोइङ क्रेजवाला बढाउनको लागि चाहिँ I think Narayan जोशीलाई पनि लिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र अर्को प्लेयर तपाईँ कुरा गर्नुहुन्छ भने that is none other than Akash Chand. Sudurpashchim रोयल्सले चाहिँ मलाई लाग्छ आकाश चन्दलाई पनि राम्रो युटिलाइज गर्न सक्छ भने राम्रो हुन्छ र Akash Chand maybe future superstar पनि बन्न सक्छन्। सो आकाश चन्दलाई चाहिँ सुदूरपश्चिम रोयल्सले लिनुपर्छ जस्तो लाग्छ अक्सनमा। र अर्को player that is none other than guys Hemant Dhami. Hemant Dhami पनि निकै उत्कृष्ट प्लेयर मैले मान्छु हेमन्त धामीलाई पनि। र तपाईँको यतापट्टि हेर्नुहुन्छ भने जनकपुर बोल्ट्सको लागि अलरेडी खेली पनि सकेका छन्। निकै नै बलिङ चाहिँ गर्न पाएनन् जस्तो लाग्छ हेमन्त धामीको, तर हेमन्त धामी निकै नै राम्रो प्लेयर हुन्। निकै हेमन्त धामीले तपाईँ यतापट्टि हेर्नुहुन्छ भने इन स्विङ आउट स्विङ राम्रो नै फालिरहेका हुन्छन्। सो हेमन्त धामीलाई पनि तपाईँ यतापट्टि हेर्नुहुन्छ भने सुदूरपश्चिम रोयल्सले अक्सनमा लिन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। र मेरो चाहिँ यो थियो सुदूरपश्चिम रोयल्सको लागि रिटेन्सन लिस्ट। सो मेरो प्रेडिक्सन चाहिँ जहिले पनि मेरो प्रेडिक्सन चाहिँ के छ भन्दाखेरि चाहिँ विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, ईशान पाण्डे, अविनाश बोरा, नरेन साउद र आरिफ शेखलाई चाहिँ मोस्ट प्रोभाब्ली सुदूरपश्चिम रोयल्सले रिटेन गर्छ जस्तो मलाई फिल भइरहेको छ। तपाईँहरूलाई के लाग्छ? If you're Sudurpashchim fans, definitely पनि यो भिडियो तपाईँहरूको लागि हो। यो भिडियोमा नि अरू टिमको रिटेन्सन लिस्टभन्दा धेरै भ्युज आउनु पर्यो। त्यसको लागि तपाईँहरूले सेयर गर्नु पर्यो। फेसबुकमा हेर्दै हुनुहुन्छ फेसबुकमा सेयर गर्नु होला, इन्स्टामा हेर्दै हुनुहुन्छ इन्स्टामा सेयर गर्नु होला, जहाँ हेर्दै हुनुहुन्छ सेयर गर्नु पर्यो साथीहरू है। सुदूरपश्चिम होइन, तमी पश्चिमका हामी पश्चिमका सही पश्चिमका होइन। जय सुदूरपश्चिम, जय नेपाल, जय खेल, जय नेपाल। होपफुली सिजन 2मा सिजन 1को अनबिटेबल टिम, सिजन 1को मस्ट क्रेजी टिम सुदूरपश्चिम रोयल्सले सिजन 2मा चाहिँ जित्छ भन्ने एक्सपेक्टेसन छ मलाई पनि। र I'm best of luck Sudurpashchim fans for season 2 है त। बाई बाई, जय खेल, जय नेपाल।